अनि आजको दिन उहाँको उपस्थितिमा हामी आइसकेका छौँ। हजुरको निम्ति म एउटा वचनलाई पढिदिनेछु। अनि उपदेशक अनि 3:4 यसरी भन्दछ कि रुने एउटा समय छ र हाँस्ने एउटा समय छ, अनि शोक गर्ने एउटा समय छ र नाच्ने एउटा समय छ। अनि आज यही समय हामी परमेश्वरको निम्ति नाच्ने, उहाँलाई महिमा दिने, उहाँको उपस्थितिमा रहेर उहाँलाई उत्साहने समय आज नै हो। आमेन। हामी एउटा गीतलाई गाउँ है। अनि यो गीत चाहिँ अनि प्रभु भोजलाई अनि समेटेर हामी यो गीतलाई गाउनेछौँ। यो गीतले चाहिँ परमेश्वरको त्यो अनि क्रुसको कथालाई अनि झलझली हामीलाई देखाउँदछ। हामी सबै अनि अहिलेदेखि नै तयारी भइकन यो गीतलाई चाहिँ हामी आफ्नो हृदयदेखि नै हामी गाउनेछौँ। हुन्छ, आउनुहोस् हामी सबै गाउँ है त।
कलवरी डाँडाको ओह्रालो क्रुसकाठको झलझली हेर्दै म छु संसारको लागि नै थोमा भई विश्वको निष्पापी येशू बलि भएको। छोड्ने छैन म प्यारो क्रुसलाई, छोड्नु परे पनि अरूलाई। संसार यो सब छोडी जान्छु, मुकुट महिमाको बनाउँछु। संसारले त्यागेको र घृणा गरेको कति प्यारो छ मलाई त्यो क्रुस। याद ती दिन म पापीलाई जस्तो प्रभु येशू ख्रीष्ट बलि भएको। छोड्ने छैन म प्यारो क्रुसलाई, छोड्नु परे पनि अरूलाई। संसार यो सब छोडी जान्छु, मुकुट महिमा म लाउँछु।
हालेलुया। साँच्चै नै हामीले यो गीतलाई असल तरिकाले गाउन सक्यौँ। हामी अरू गीतहरूलाई पनि गाउँदै जानेछौँ। अनि त्योभन्दा अगाडि हामी समर्पण प्रार्थना गर्नेछौँ। अनि म समर्पण प्रार्थना गर्नेछु। हामी सबैले आफ्नो शारीरिक आँखालाई बन्द गर्नेछौँ। प्रभु येशू, म तपाईँलाई यस समय हृदयदेखि धन्यवाद भन्छु, किनकि आजको दिन हामीलाई देख्ने मौका दिनुभएको छ। किनकि हर कसैले आजको दिनलाई अनि चाख्ने मौका पनि पाएको छैन, तर तपाईँको अनुग्रह अनि कृपाले गर्दा आजको दिनलाई हामीले चाख्ने मौका पाएको छौँ। अनि यो कुराको निम्ति हामी तपाईँप्रति अत्यन्तै धन्यवादी छौँ प्रभु। अनि विशेष गरी आजको विश्रामको दिन हामी तपाईँको उपस्थितिमा आइसकेका छौँ। अनि तपाईँलाई नै महिमा गर्नको निम्ति यो सेवालाई प्रभु तपाईँको हातमा राख्दछु। अनि सुरुदेखि अन्तिमसम्म तपाईँले हामीलाई गाइड गर्नुहोस्। अनि आजको दिन हाम्रो व्यर्थको नहोस् प्रभु। यदि कोही बिमारी हुनुहुन्छ भने उहाँले चङ्गाइलाई लिएर जान सकौँ, अनि छुवाइलाई अनि तपाईँको अभिषेकलाई महसुस गर्न सकोस् प्रभु। धन्यवाद छ।
आजको सेवा अनि सङ्गति तपाईँको हातमा राख्दै माग्छु आशिष येशू प्रभुको नामबाट, आमेन। हामी अर्को गीतलाई पनि गाउनेछ है त। म हजुरहरूलाई धेरै बसाउँदिनँ है, म त हजुरहरूलाई उठाउन मन लाग्छ अनि हजुरहरू नाचेको हेर्न मन लाग्छ। नाच्न सक्नुहुन्छ? त्यसो भए उठाउनु त, हामी नाचौँ सबै मिलिकन। किनकि जब तपाईँ 2 सामुएल 6:14 हेर्नुहुन्छ भनेदेखिलाई दाउदले पनि त्यहाँ चाहिँ परमप्रभुको सामु चाहिँ पुरा शक्तिले चाहिँ नाचेको कुराहरू हामी पाउँदछौँ। हामी पनि आज दाउद जस्तै नाचौँ न, अनि पुरा शक्तिले उहाँको उपस्थितिमा। हालेलुया। हामी अघि भर्खर गाएको गीतलाई हामी फेरि पनि गाउनेछौँ। मलाई आशा छ तपाईँहरू सबै नाच्नुहुन्छ अनि उफ्राउनुहुन्छ अनि परमेश्वरलाई महिमा दिनुहुन्छ। आमेन। नाचौँ न।
दीवाना मैं यीशु का, मेरे होठों पे उसका ही नाम। दीवाना मैं यीशु का, उसके पैरों में डूबा हुआ। दीवाना मैं यीशु का, मेरे होठों पे उसका ही नाम। दीवाना मैं यीशु का, उसके पैरों में डूबा मैं खोया जिंदा रहूं। हे यीशु का मैं दीवाना, हे यीशु का मैं दीवाना। हे यीशु का मैं दीवाना, हे यीशु का मैं दीवाना।
ताली बजाउँदै। हे!
नाच्यौँ अनि उफ्र्यौँ अनि साँच्चै नै हाम्रो परमेश्वरको महिमा भएको होस् यी सबै कुराहरूबाट। हामी अझै नाच्नेछौँ अनि नाच्दै अनि परमेश्वरलाई महिमा दिनेछौँ। हुन्छ, हामी अझै पनि नाच्नेछौँ अनि साथसाथै उहाँ जीवित परमेश्वरलाई अनि महिमा पनि दिनेछौँ। हामी तयारै छौँ अनि परमेश्वरलाई महिमा दिनको निम्ति अझ हामी घोषणा गर्दै जाउँ न, उहाँ विजय दिने परमेश्वर हुनुहुन्छ। उहाँको शक्तिको घोषणा गर्दै हामी दौडौँ न, हामी उफ्राउँ न, उहाँको विजयको घोषणा गर्दै हामी उफ्रौँ, विजयको घोषणा गर्दै हामी नाच्छौँ, हामी कराउँ विजयको घोषणा गर्दै। उहाँ विजय दिनुहुने परमेश्वर हुनुहुन्छ। जब हामी भजन सङ्ग्रह अनि 95 को 6 हेर्छौँ भनेदेखिलाई अनि त्यहाँ यसरी पाउँदछ कि आओ हामी घुँडा टेकेर उहाँलाई दण्डवत गरौँ, हाम्रा सृष्टिकर्ता परमप्रभुको सामु आओ, उहाँलाई हामी प्रणाम गरौँ। आमेन। अनि अझै अर्कोमा हेर्नुहुन्छ भनेदेखिलाई चाहिँ भजन सङ्ग्रह 149 को 3 हेर्नुहुन्छ भनेदेखिलाई त्यहाँ यसरी भन्दछ कि नाच्दै तिनीहरूले उहाँको नाउँको प्रशंसा गरून् अनि खैँजनी र वीणासहित तिनीहरूले उहाँको भजन गाउन्। तपाईँहरू अझै नाच्नुहुन्छ, त्यसको लागि म अझै तपाईँहरूको निम्ति अर्को वचन पनि अनि पढिदिनेछु। तपाईँले यदि भजन सङ्ग्रह 100 को अनि 1 र 2 हेर्नुहुन्छ भनेदेखिलाई अनि त्यहाँ यसरी पाउनुहुन्छ कि खुसीका गीतहरू लिएर परमप्रभुको सामु आओ, आनन्दका साथ परमप्रभुको सेवा गरौँ, उहाँको उपस्थितिमा खुसीका गीतहरू गाउँदै आओ। हालेलुया। आउनुहोस् हामी अझै नाच्दै अनि उफ्रँदै परमेश्वरलाई महिमा दिनेछौँ। उहाँ विजय दिनुहुने परमेश्वर हुनुहुन्छ। नाच्दै अझै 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 हे अझै नाचौँ न, प्रभुलाई महिमा दिउँ न प्रभु। हाँस हाँस घोषणा गर्दै येशूको विजय, हाँस हाँस घोषणा गर्दै येशूको विजय, अझै हाँस हाँस घोषणा गर्दै येशूको विजय, हाँसै गाउँदै प्रशंसा गर्दै, हाँसै गाउँदै प्रशंसा गर्दै येशूमा। हे दौड दौड घोषणा गर्दै येशूको विजय, दौड दौड घोषणा गर्दै येशूको विजय, अझै दौड दौड घोषणा गर्दै येशूको विजय, तपाईँ जस्तो कोही छैन प्रभु।
हालेलुया येशू, तपाईँ बाटो, सत्य अनि जीवन।
तपाईँको दाँजोमा हुने कुनै पनि कुराहरू छैन प्रभु।
तपाईँ अनन्त अनन्तलाई राज्य गर्नुहुने,
तपाईँ मात्र महान परमेश्वर हुनुहुन्छ अनि शक्तिशाली परमेश्वर हुनुहुन्छ।
अनादिदेखि अहिलेसम्म ओ पिता परमेश्वर, तपाईँ मात्र हुनुहुन्छ।
तपाईँको बराबर आउने कुरा कुनै पनि कुराहरू छैन।
ओ येशू, तपाईँ युगानुयुगसम्म राज्य गर्नुहुने,
हामी तपाईँको महिमा गर्छौँ प्रभु।
हामीलाई अनन्त प्रेम गर्नुहुने प्रभु तपाईँ हुनुहुन्छ।
तपाईँ महान प्रभु हुनुहुन्छ। तपाईँ सर्वशक्तिमान प्रभु हुनुहुन्छ। हामीलाई विजय दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ।
Yes, hallelujah.
हाम्रो ढाल, हाम्रो चट्टान, हाम्रो किल्ला तपाईँ हुनुहुन्छ।
तपाईँ हाम्रो सुरक्षा हुनुहुन्छ, तपाईँ हाम्रो सुरक्षा हुनुहुन्छ। हाम्रो रोगहरूलाई छुटकारा, हाम्रो रोगहरूबाट छुटकारा दिनुहुने,
अझै महिमा दिनेछु प्रभुलाई, अझै उचाल्नेछु प्रभुलाई।
जीवनको पानीबाट पियाउनु।
उहाँ जस्तो कोही पनि छैन र कहीँ पनि छैन। महिमा दिन लागो प्रभुलाई।
प्रभुलाई। तपाईँ महान प्रभु हुनुहुन्छ। प्रभु, तपाईँलाई हामी उचाल्दछौँ
सामर्थ्यवान परमेश्वर।
अनि तपाईँको शक्तिको घोषणा गर्दछौँ।
Yes, Lord, hallelujah.
तपाईँ कति महान हुनुहुन्छ, जो हामीलाई प्रेम गर्नुभयो, जो हाम्रो खातिर दुःख सहनुभयो, जो हाम्रो खातिर चोटलाई सहनुभयो, जो हाम्रो खातिर क्रुसमा बलिदान हुनुभयो। साँच्चै तपाईँ कति महान हुनुहुन्छ। त्यो तपाईँको अद्भुत प्रेमको हामी अझै चाहना गर्दछौँ, अझै तृष्णा गर्दछौँ। हाम्रो जीवनमा तपाईँको खाँचो छ प्रभु, हाम्रो जीवनमा तपाईँको प्रेमको खाँचो छ प्रभु। तपाईँ कति प्रेमिलो हुनुहुन्छ। हजारौंको भिडबाट हामीलाई चुन्नुभयो। जब हामी लड्दै गर्दाखेरि प्रभु तपाईँ हामीलाई उठाउनु भयो, हामीलाई हिँड्न सिकाउनु भयो प्रभु। जब हामी संसारको परिस्थिति भएर जाँदै गर्दाखेरि, हामी अगाडि बढ्दै गर्दाखेरि प्रभु कतिचोटि हामी लड्यौँ होला, अनि संसारले हामीलाई भन्यो होला त सक्दैनस्, त अगाडि जान सक्दैनस्। तर तपाईँले भन्नुभयो हामी सक्छौँ, त सक्छस्, किनकि म तेरो साथमा छु। प्रभु, जब तपाईँ हाम्रो साथमा हुनुहुन्छ हामी सबै कुराहरू गर्न सक्छौँ प्रभु। हामीलाई कुनै पनि कुराहरूले रोक्दैन प्रभु, अनि कुनै कुराहरूले हामीलाई छेक्दैन प्रभु। हामी जब तपाईँ हाम्रो साथमा हुनुहुन्छ, हामी जस्तो सुकै परिस्थिति भएर जाँदा पनि हामी डराउँदैनौँ, हामी डग्ने छैनौँ प्रभु, किनकि तपाईँ हाम्रो साथमा हुनुहुन्छ। हामी सम्झन्छौँ त्यो क्रुसलाई, हामी सम्झन्छौँ त्यो रगतलाई, हामी महसुस गर्छौँ त्यो कोराको चोटलाई, तपाईँले खानुभएको कोराको चोटलाई।
जी प्रभु।
ती सबै हाम्रै निम्ति थियो प्रभु। हाम्रो पापको लागि तपाईँले हजारौं थुकाए अनि कुटाए अनि सहनुभयो। हामीलाई अनि उच्चमा राख्नको निम्ति तपाईँले त्यो चोट सहनुभयो। प्रभु, तपाईँ महान हुनुहुन्छ। प्रभु, आज हामी यो क्षणलाई हामी लिँदछौँ। हामी सबैले यो क्षणलाई लिगौँ न एकैछिन, प्रभुको प्रेमलाई महसुस गरौँ न। त्यो अरू कसैको लागि थिएन, तपाईँ र मेरो निम्ति। जुन प्रेममा चाहिँ कुनै खोट थिएन, कुनै स्वार्थ थिएन, त्यो तपाईँ र मेरो निम्ति नै हो। अझ त्यो क्रुसमा बगिरहेको रगतलाई हामी सम्झाउन, त्यो रगतले नै आज हामीले छुटकारा पाएका छौँ, जीवन पाएका छौँ अनि मुक्ति अनि आनन्द पाएका छौँ। प्रभु, हामी आज तपाईँको सामु हामी दण्डवत गर्दछौँ। तपाईँ हाम्रो राजा हुनुहुन्छ, हाम्रो सब थोक हुनुहुन्छ, हाम्रो बलियो चट्टान हुनुहुन्छ तपाईँ, जसले हामीलाई कहिले लड्न दिनु भएन, कहिले हार्न दिनु भएन, कहिले शर्ममा पर्न दिनु भएन तपाईँले हामीलाई।
आज कतिचोटि हामीले तपाईँलाई होच्याउने कोसिस गर्यो होला, कति कुराले तपाईँको मनलाई दुखायो होला, तर आज हामी यो समय घोषणा गर्दछौँ। आज हामी घट्छौँ तपाईँको अगाडि प्रभु, अनि हामी तपाईँलाई उचाल्न चाहन्छौँ हाम्रो जीवनले। हाम्रो शिरहरू तपाईँको सामु झुकाउँदछौँ प्रभु, अनि तपाईँ उचालिनुहोस् प्रभु। प्रभु महान हुनुहुन्छ।
अब म घट्दछु, येशू तपाईँ बढ्नुहोस्, मेरो शिर झुकाउँदछु, येशू तपाईँ उचालिनुहोस्। अब म घट्दछु, येशू तपाईँ बढ्नुहोस्, मेरो शिर झुकाउँदछु, येशू तपाईँ उचालिनुहोस्। दिन त केही छैन येशू मेरोमा, दिन त केही सक्छु आराधना, दिन त केही छैन येशू मेरोमा, दिन त केही सक्छु आराधना, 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 आराधना येशू।
सबैले।
आराधना, आराधना, आराधना येशू। आराधना, आराधना, आराधना येशू। आराधना, आराधना, आराधना येशू।
महिमाको योग्य राजा। ओ हालेलुया।
दिन त केही छैन येशू मेरोमा,
हुनुहुन्छ।
दिन त केही सक्छु
तपाईँमा कुनै कुरा अम्भव छैन किनभने
आराधना, दिन त केही छैन येशू मेरोमा, दिन त केही सक्छु
हृदयमा परमेश्वरको धन्यवाद
आराधना, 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 येशू। आराधना, आराधना, आराधना।
आफूलाई होच्याइकन तपाईँको सामु आएका छौँ अनि हाम्रो जीवनबाट तपाईँलाई उचालेका छौँ प्रभु। तपाईँ उचालिनुहोस्, तपाईँ उचालिनुहोस् प्रभु, तपाईँ उचालिनुहोस्। अनि प्रभुलाई महिमा दिउँ न ठुलो तालीको साथ। Yes, Lord. हामी उचाल्छौँ तपाईँको नाउँलाई। हामी विजय दिनुहुने परमेश्वरलाई हामी उचाल्छौँ। Yes, Lord. महिमा दिउँ। प्रभु, धन्यवाद छ तपाईँलाई यो समय, यो अवसर, यो मौकाको निम्ति, जो हामी तपाईँ सँगसँगै रहेर तपाईँकै उपस्थितिमा हामी तपाईँलाई अनि महिमा दिन पायौँ, तपाईँको नाउँलाई घोषणा गर्न पायौँ कि तपाईँ विजय दिने परमेश्वर हुनुहुन्छ, तपाईँ महान परमेश्वर हुनुहुन्छ। अनि सबै कुराहरूबाट हामी तपाईँलाई उचाल्दछौँ। हामीले गाएको गीतहरू अनि जति पनि पढेको वचनको एक एक खण्डहरू छ, ती सबैबाट तपाईँको महिमा भएको होस्। आज यो गीत मात्र होइन प्रभु, यो म्युजिक मात्र होइन प्रभु, आज तपाईँको सामु अनि तपाईँको अघि हाम्रो जीवनशैली पनि एउटा साँचो आराधना हुन सकेको होस्। हामी यो घोषणा गर्दछौँ, किनकि तपाईँको वचनले हामीलाई यो उत्साह दिँदछ कि चाहे तिमीहरू खाऊ, पियो अनि जेसुकै गर, तर मेरो महिमाको निम्ति गर भनेर प्रभु तपाईँको वचनले हामीलाई भन्दछ। अनि अब हामी घोषणा गर्दछौँ कि प्रभु, हामी जे गर्छौँ प्रभु, तपाईँको महिमाको निम्ति गर्छौँ प्रभु। प्रभु, धन्यवाद छ। अनि उच्च अनि उच्च स्थानमा विराजमान हुने प्रभुलाई महिमा, तपाईँको प्रशंसा हामी गर्दछौँ प्रभु। धन्यवाद सबै कुराको निम्ति। अनि हामी तपाईँलाई महिमा अनि दिएका छौँ। अनि यतिका छोरा अनि छोरी मिलिकन तपाईँलाई महिमा दिएको छु प्रभु। तपाईँ उचालिनुहोस् अनि सारा आदर महिमा।